नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रम 9:15 देखि 9:55 सधैँ लाइभ बिहान पख आउने गर्छन् सगरमाथा टेलिभिजनमा। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि रिपिट हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रम नेपाली टिभी युके को बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल लिने गर्छु, सेकेन्डमा यहाँहरूको एसएमएसलाई लिने गर्छु र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ नै छोड्ने नै छु। यहाँहरूले फेसबुकमा मलाई फलो पनि गर्न सक्नुहुनेछ। www.facebook.com/astrologerrajमा लाइक गरेर यहाँहरूले फलो पनि गर्न सक्नुहुनेछ। astroraj1@gmail.com मा गएर यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछ। www.astrologerraj.com मा लगइन गरेर वेबसाइट पनि हेर्न सक्नुहुनेछ। अनुहारको पनि अध्ययन गर्ने गर्छु, फेस रिडिङ पनि यहाँहरूको गर्ने गर्छु। www.facebook.com/astrologerrajमा गएर यहाँहरूले पासपोर्ट साइज फोटो पठाइदिनु भयो भने र आफ्नो जिज्ञासा तीनवटा जति जिज्ञासा लेखेर पठाउनु भयो भने पक्कै पनि यहाँहरूको जिज्ञासाको जवाब चाहिँ पाउनुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई लाइभ कुराकानी गर्नको लागि स्वागत गर्दैछु। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म म्याग्दीबाट योगेन्द्र घरती।
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ?
फोन छ
अन छ यहाँको टेलिभिजन, कृपया टेलिभिजन अफ गरिदिनु होला।
ल।
टेलिभिजन अफ गरिदिनु भयो।
हजुर,
कहाँबाट को बोल्नुभएको?
म म्याग्दीबाट योगेन्द्र घरती।
यहाँको आवाज मसँग पुग्न सकिरहेको छैन, मिसकम्युनिकेसन भइरहेको छ, आवाज क्लियरली आइरहेको छैन, कुनै कुरा पनि सुन्न सकिरहेको छैन।
म्याग्दीबाट योगेन्द्र घरती।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यहाँको आवाज त्यति राम्रोसँग सुन्न पाइएको छैन। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले आफ्नो टेलिभिजनलाई अफ गरेर कुराकानी गर्नुभएको भयो भने यहाँहरूको पुरा कुरा मसँग पुग्न सक्छ। किनभने जीवन मन्त्र कार्यक्रम date of birth, time of birth र प्लेस अफ बर्थमा आधारित भएको कारणले गर्दाखेरि यहाँहरूको सही सही date of birth, time of birth र प्लेस अफ बर्थ सुन्न पाएन भने कुराहरू बुझ्न सकिँदैन। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार, म जडीबुटीबाट सम्झना।
जडीबुटीबाट सम्झना।
हजुर,
सम्झनाजी, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
डेट अफ बर्थ भन्नुहोला।
2049 साल
2049 साल
10 महिना
10 महिना
18 गते
18 गते
आइतबार।
आइतबार, जन्म समय
जन्म समय बिहान 8 बज्नलाई 5 मिनट बाँकी।
7:55 होइन त?
हजुर।
जन्मस्थान
रामेछाप।
रामेछाप। यो तपाईँकै बारेमा हो।
हजुर हो,
यसअनुसार यहाँको राशि चाहिँ मेष राशि आउँछ
मेष राशि। हजुर हजुर
हो। सुरिलो बोलीको हुनुहुन्छ नि यहाँ त, बोली मिठो छ यहाँको।
हजुर।
के छ होला जिज्ञासा यहाँको?
मेरो पढाइ, अनि त्यसपछि अनि के अरे स्वास्थ्य स्थिति, अनि के अरे रोजगारी या बाहिर जाँदा ठिक हुन्छ कि यहीँ गर्दा राम्रो हुन्छ, अनि सरकारी जागिरको योग छ कि छैन, अनि विवाह कति वर्षमा गर्दा राम्रो हुन्छ, लभ म्यारेज गर्दा राम्रो हुन्छ कि एरेन्ज म्यारेज गर्दा राम्रो हुन्छ, सम्पूर्ण डिटेलमा।
सम्पूर्ण डिटेलमा यहाँलाई चाहिएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। जडीबुटीबाट हुनुहुन्थ्यो सम्झनाजी।
उहाँले दिनुभएको जन्ममिति अनुसार राशि मेष राशि, राशि स्वामी मंगल, नक्षत्र वरुणी नक्षत्र स्वामी शुक्र, नामअक्षरले गण मनुष्यगण, आइतबारको जन्म तिथि चाहिँ अष्टमी तिथि। सुरिलो बोली, उहाँको एज हेर्दाखेरि उहाँको बोली चाहिँ त्यस्तो होला भन्ने बुझ्न गाह्रो हुनेछ। भर्खरको बच्चाले बोलेको जस्तो लागिरहेको थियो। मैले उहाँलाई सोधेको पनि थिएँ, उहाँले जवाब चाहिँ केही पनि फर्काउनु भएन। के कति कारणले यस्तो सुरिलो बोली भयो र यसपछि उहाँको जिज्ञासाहरू बिक्यू, विवाह, विदेश, विद्या, लभ, अरेन्ज म्यारिज, सरकारी जागिर, देश राम्रो कि विदेश राम्रो, यो सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। लग्न चाहिने कुम्भ लग्न, लग्नेश शनि आफ्नो स्थानबाट गएर द्वादश स्थानमा गएर विराजमान भएको छन्। विदेशको बाटोहरू तपाईको जीवनमा आउनेछन्। विदेशको दिनहरू स्वदेशभन्दा धेरै बित्ने योगहरू देखिरहेको छु। शनिको एनर्जी तपाईको बडीमा चाहिने 23.5 डिग्रीमा विराजमान छन्। मित्र बुध र शत्रु सूर्यसँग विराजमान भएको छन्। बुध आदित्य राजयोग बनाएर। पिता हुन् शनिको सूर्य, सूर्यको छोरा हुन् शनि। यी दुई ग्रहहरूको एक आपसमा कुराकानी मिल्दैन, तर जति सेफ पिताको घरमा यी पुत्र हुन्छ त्यति सेफ अरू ठाउँमा उसलाई फिल हुँदैन। पक्कै पनि विदेशको योग यहाँहरूको आउने दिन जीवनमा राम्रो भएर गएको देखिन्छ। तर शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनु पर्यो। बोली स्थानमा उच्चको शुक्र विराजमान छन्। उच्चको शुक्र विराजमान छन् बोली स्थानमा, यसकारणले यहाँ सुरिलो पनि हुनुभएको छ। बोलीको प्रभावले जीवनमा अगाडि बढ्ने योगहरू देखिरहेको छु। आउने दिन जीवनमा सिङ्गर पनि बन्न सक्नुहुनेछ। अद्भुत कुराहरू हुन सक्छ। यो शुक्रले, उच्चको शुक्रले जुन कुरा यहाँले भनिदिनुहुन्छ त्यो कुराहरू कहिलेकाहीँ सत्य पनि हुने गर्छन्। यस्ता चिजहरू, यस्ता शक्तिहरू यो शुक्रले राखेका छन्। पञ्चम स्थानको कुरा गरौँ, विद्या स्थानको कुरा गरौँ। नीच अभिलाषी मंगल गएर त्यहाँ विराजमान छन्। दशा हेर्नु पनि जरुरी हुन्छ। यहाँको दशा छन्, यहाँको जीवनमा चलिरहेको छन्। अहिले चन्द्रमाको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छन् शुक्र र पञ्चम स्थानमा मंगल विराजमान छन्। पढाइमा मन लागेको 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 जस्तो गर्नुहुन्छ, तर झट्टै कुराहरू बिर्सेर जाने यहाँको बानी र दिनचर्या पनि भएर गएको देखिन्छ। म्यानेजमेन्ट सब्जेक्टलाई साम दाम दण्ड भेद बनाएर अगाडि बढाइदिनु भयो भने आउने दिन जीवन राम्रो भएर जाला। विवाहको योग तपाईको जीवनमा जब मंगलको महादशा लाइफमा सुरु हुन्छ 2078 साल 11 महिना 2 गतेसम्म राम्रो योग देखिएको छ विवाहको लागि। यस टाइमसम्म तपाईले विवाह गर्नुभयो भने राम्रै बाटोतिर जाने योग देखिएको छ। तपाईको जीवनमा चाहिने लभ म्यारेजको चान्सेस चाहिने लेभल चाहिने बढेर गएको देखिन्छ। छिट्टै छिट्टै कुरा गर्ने बानी पनि हुन्छ तपाईको। झट्टै विश्वास गर्ने, फेरि झट्टै विश्वास नगर्ने, हे भनिहाल्ने, यस्तो किसिमको स्वभाव र दिनचर्या यहाँको जीवनमा भएर जाने योगहरू देखिरहेको छु। छिट्टै बोल्ने, छिट्टै कुरा गर्ने, छिट्टै विश्वास गर्ने, फेरि छिट्टो अविश्वास पनि गरिहाल्ने। एक किसिमले बचपनापन स्टिल अहिलेसम्म छ र केही वर्ष अरू पनि रहनेछन्। ए हो ए हो भन्ने यो थेगो चाहिँ नि रहिरहनेछ यहाँको जीवनमा। यस्ता कुराहरूको एनालाइसिस चाहिँ नि गर्न सकिन्छ। तपाईको यो शुक्रले चाहिँ नि गराइराखेको हुन्। किनभने जतिपय कुराहरू मैले भनिराखेको छु यो रिसर्चकै कुराहरू हुन्। यो कुराहरू, यो चिजहरू जति पनि मैले भनिराखेको छु यो भएको घटित कुराहरू छन्। समाजमा धेरै व्यक्तिहरूको यस्तो कुण्डली हुने गर्छन्। यस्तो तपाईको पनि छ। विशेष गरी आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनु होला। सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनु होला 3 चोटि रातो फूल राखेर। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्दै जानुहोला। आउने दिन समय राम्रो भएर जाला। मंगलको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्।
र सङ्कटाको विशेष रूपले पूजापाठ गरेर अगाडि बढिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। टेलिभिजन पक्कै पनि यहाँहरूले फोन गर्दाखेरि टेलिभिजनलाई अफ गरिदिनु होला, अन्यथा यहाँको कुरा हामीसम्म पुग्न सकिँदैन र यहाँहरूको फोनलाई हामीले अगाडि बढाउन सक्दिनँ। टेलिभिजन अन गरी नै राख्नुभयो भने यहाँहरूको कुरा चाहिँ हामीसँग आउन सक्दैन। त्यस कारणले गर्दाखेरि टेलिभिजन अफ गरेर कुरा गरिदिनु भयो भने हामी कुराहरूलाई अगाडि बढाउन सक्छौँ। किनभने date of birth, time of birth र प्लेस अफ बर्थमा यहाँहरूको जन्मपत्री आधारित भएको कारणले गर्दाखेरि यहाँहरूको कुरा चाहिँ राम्रोसँग सुन्नु पनि जरुरी हुन्छ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
मेरो घर, हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभएको? हेलो,
म मणिप्रसाद सिग्देल।
मणि प्रसाद सिगदेलजी, कहाँबाट?
म नवलपरासीबाट मणिप्रसाद सिग्देल। म अहिले 79 वर्षको भएँ।
हजुर,
मेरो जन्मसाल 1995 वैशाख महिना 25 गते शनिबारको दिन हो। मेरो ग्रह दशा कस्तो छ, के छ, मेरो जीवन कसरी व्यतीत हुन्छ त्यो हेरिदिनुहोस् भनेर मैले फोन गरेको छु। बिहान पखको हो जन्म,
1995 वैशाख,
बिहान चाहिँ 5-6 बजेतिरको जन्म हो।
वैशाख कति गते? हेलो, 1995 वैशाख कति गते,
हेलो, 95 वैशाख 25 गते शनिबार
कति बजेतिर?
बिहान चाहिँ 5-6 बजेतिर बिहान पख।
यो कहाँको जन्म, यहाँको जन्मेको स्थान चाहिँ कहाँ हो? कुन ठाउँमा जन्मनु भएको?
जन्म मेरो
कुन ठाउँमा जन्मनु भएको यहाँ? हेलो, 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 हजुर, यो कुन ठाउँमा जन्मनु भएको यहाँ?
तनहुँ, मेरो जन्म मिति तनहुँ, मेरो बसोबास नवलपरासी 95।
जन्मेको स्थान चाहिँ तनहुँ हो होइन? यहाँको कुरालाई म लिने कोसिस गर्दैछु, किनभने तपाईँ 1995 को जन्म भएको एउटा वृद्धले फोन गर्दै हुनुहुन्छ हाम्रो जीवन मन्त्र कार्यक्रममा।
हजुर, तनहुँ।
यसको लागि यहाँलाई धन्यवाद। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको समयलाई आधार मानेर यहाँबाट स्वीकृति लिएर कुरालाई अगाडि बढाउँदैछु। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि कर्कट राशि, के छ जिज्ञासा यहाँको? हेलो, हेलो,
मेरो राशि सिंह हो, मघा नक्षत्र, नाम मणिप्रसाद।
2000 मणि प्रसाद होइन, 2095 साल भन्नुभएको।
हजुर।
उहाँको फोन कटिसकेको छ, तर उहाँले दिनुभएको जन्ममिति अनुसार राशि छ नि सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र मघा नक्षत्र, नक्षत्र स्वामी केतु, नाम छन् मीबाट आएको छ, गण राक्षस गण, आइतबारको जन्म छ, नवमी तिथि छ। सक्दो भन्दा सक्दो एउटा वृद्धले उहाँ हाम्रो कार्यक्रममा ट्राई गरेर उहाँले फोन गर्नुभएको छ। उहाँको फोनलाई मैले कोसिस गरेर उहाँकोसँग स्वीकृति लिएर कुरालाई अगाडि चाहिँ बढाउने कोसिस गर्दैछु। 1995 को जन्म, एउटा सर्टेन एज उहाँको भइसकेको छ। हामीलाई खुसी लागेको छ हाम्रो कार्यक्रममा कमभन्दा कम एज भएको व्यक्ति र बुढोभन्दा बुढो भएको वृद्धले पनि फोन गरेर आफ्नो बारेमा सोधिदिनुहुन्छ। सायद एउटा विश्वासले तपाईहरूले यो कुराहरूलाई अगाडि बढाइदिनु भएको छ। लग्न चाहिने मेष लग्न परेको छ, लग्नेश मंगल द्वितीय स्थानमा छन्। यो एजमा आएर पक्कै पनि सबभन्दा पहिले स्वास्थ्य स्थितिको कुरा चाहिँ गर्नु पनि जरुरी हुन्छ। परिवारको मायाको कुरा गर्नु पनि जरुरी हुन्छ, परिवारको टेक केयरको कुरा गर्नु पनि जरुरी हुन्छ। हामी तपाईँ सबैजना यही एजमा बढ्न गइरहेको छौँ, यही दौडमा बढ्न गइरहेको छौँ, यही स्पिडमा हामी हिँड्दैछौँ। हाम्रो पनि यही एज आउनेछन् र यति बेला हामीलाई धेरै कुरा थाहा हुँदैन, धेरै चिजहरू थाहा हुँदैन। थाहा हुन्छ आफ्नो हेल्थ, थाहा हुन्छ परिवारको माया।
यो चाहिने कटु सत्य कुरा हो। हामीलाई चाहिन्छ, हामी तपाईँ सम्पूर्णजना सम्पूर्ण व्यक्तिहरू यो एजमा हामी पुग्छौँ, किनभने यो लाइफ साइकल हो। जन्मेपछि मृत्यु कटु सत्य कुरा हो, युनिभर्सल ट्रुथ कुरा हो। र एज बढ्दै जान्छ बढ्दै जान्छ, फेरि ओह्रालो लाग्छ। मेष लग्न परेको छ, लग्नेश मंगल आफ्नै स्थानबाट द्वितीय स्थानमा गएर विराजमान भएको छन्, केतुसँग गएर विराजमान छन्, अंगारक योग छन्, शुक्र सग्रही छ, दशा पनि यहाँलाई चलिरहेको छन्। अहिले यहाँको महादशा यहाँको जीवनमा चलिरहेको छन्, यहाँको महादशा यहाँको जीवनमा अहिले चलिरहेको छन्। बृहस्पतिको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छन् राहु। 2075 साल 10 महिना 5 गतेसम्म राहु चलिरहेछ, बृहस्पतिको अन्तरमा भ्रमण गरिरहेको छ। एकादश स्थानमा गएर बृहस्पति विराजमान छन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पर्यो। घाँटीको समस्याले सताउन सक्नेछन्। स्ट्रेट बोली अहिलेसम्म छ तपाईँको, कोहीसँग झुक्नु भएन यहाँले। सूर्यले यस्ता कुराहरूको नेतृत्व गरिरहेका छन्। सूर्य उच्चको विराजमान छन् शिरमा। झुक्ने त यहाँको स्वभाव नै भएन। धेरै ज्ञानकारी पनि हुनुहुन्छ, बुद्धि विवेक पनि यहाँको धेरै व्यक्तिहरूले लिए भने, सल्लाह लिए भने त्यो सल्लाह अनुसार उहाँहरूको काम पनि बनेर गएको देखिन्छ। पक्कै पनि यो स्टेजमा, यो एजमा पुरा जीवनमा के भयो, बायोग्राफी के भयो, as per astrology point of भ्यूबाट जीवनमा के के भयो, रिसर्चको च्याप्टर हो। एउटा वृद्ध व्यक्तिसँग नै हामीले रिसर्च चाहिँ गर्न सक्छौँ। हामी तपाईँले रिसर्च गरेर अगाडि बढ्न चाहिँ सक्छौँ एस्ट्रोलोजी, किनभने उहाँले पुरा जीवन हेरेर आइसक्नु भएको हुन्छ र हामीले कुनै पनि एनालाइसिस गरे भने पास्टको बारेमा हो होइन, कति भयो कति भएन भन्ने एउटा तथ्याङ्क उहाँले निकालिदिनुहुन्छ। त्यसकारणले विशेष गरी राहु र केतुको बीज मन्त्र यहाँले जप पाठ गर्दै अगाडि चाहिँ बढ्नु पनि जरुरी हुन्छ। बृहस्पतिको पूजा पाठ चाहिँ लगाइदिनु होला। बृहस्पतिको पूजा पाठ लगाइदिनु होला। भैरवको दर्शन, भैरवको पूजा पाठ चाहिँ टाइम टाइममा गर्नु पनि जरुरी छ। पहेँलो रङको कुकुर पाल्नु भयो भने सुनमा सुगन्ध भएर जाला। बुधको बीज मन्त्र प्रत्येक दिन 108 चोटि सक्दो भन्दा सक्दो जप पाठ गर्ने बानी लगाउनुहोस्। परिवारको माया सुख सम्पूर्ण कुराहरू पाउने योग देखेको छु। यस बृहस्पतिले यस्ता किसिमको योगहरू जीवनमा ल्याउनेछन्। यसपछि शनि आउनेछ। द्वादश स्थानमा बसेका शनि आउनेछन्। शनिको पनि विशेष रूपले पूजा पाठ चाहिँ गर्नुपर्ने जरुरी छ। स्वास्थ्य स्थितिमा अलिकति घाँटीको संक्रमण, घाँटीको कुराहरूबाट अलिकति अगाडि बढ्नुपर्ने जरुरी छ। सानतिनो घाउ खटिराहरू आइ नै राख्नेछन्। यो कुरालाई विशेष गरी ध्यानमा लिएर अगाडि चाहिँ बढ्नुहोला। बृहस्पतिको पूजा पाठ गराउन नबिर्सनुहोला। र यसै गरी यहाँको योगिनी दशामा भ्रमण गरिरहेका छन् उल्का, उल्काको पनि विशेष रूपले पूजा पाठ गरिदिनुहोला। आउने दिनसम्म यहाँको राम्रो भएर जाला। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 भयो, लक्की कलर रातो भयो, लक्की बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ शान्ति लामाजीले। शान्ति लामाजीले मलेसियाबाट पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार रहेको छन्। 2043 साल 7 महिनाको 9 गते भन्नुभएको छ। जन्म समय 10:45 बिहानको भन्नुभएको छ। जन्मस्थान चाहिँ सिन्धुली भन्नुभएको छ। यसअनुसार उहाँको राशि चाहिँ कर्कट राशि आउँछ। राशि चाहिँ कर्कट राशि आउँछ। जिज्ञासा यस प्रकार लेख्नु भएको छ। मेरो 3-4 वटा जिज्ञासाहरू छ गुरुजी, यहाँलाई नमस्कार। नमस्कार यहाँलाई पनि। यहाँको प्रोग्रामहरू हामी सबैले यहाँ हेर्ने गर्ने गर्छु। म यहाँ जब गर्छु, म राम्रै पोस्टमा जब गर्छु। मेरो केही 3-4 वटा कुराहरू बताइदिनु होला। म यहाँ आएको 5 वर्ष भयो। मैले यहीँको केटासँग विवाह गरेँ, तर अहिलेसम्म सन्तान भएको छैन। सन्तान हुन्छ कि हुँदैन यो कुरा मलाई बताइदिनु होला।
मैले धेरै एस्ट्रोलोजरहरूलाई देखाइसकेँ, यही मलेसियाको एस्ट्रोलोजरलाई पनि देखाइसकेँ, सबैले सन्तान हुन्छ भन्छन् तर अहिलेसम्म भएको छैन, के कति कारणले बताइदिनु होला भनेर। मैले यो तपाईँको कार्यक्रम मेरो साथी थ्रुबाट म हेर्न गएको, जबदेखि हेरेँ तबदेखि यहाँको फ्यान नै बनेको छु। धन्यवाद फ्यान बनिदिनु भएकोमा। यो कुराहरू मलाई डिटेलमा बताइदिनु होला। मेरो यही एउटा क्वेसन्स रहेको छ र मेरो पारिवारिक जीवन कस्तो हुनेछन्। उहाँको धेरै क्वेसनमा यो दुईटा क्वेसन रहेको रहेछ। शान्ति लामाजीको मलेसियाबाट। राशि कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र तिष्य, नक्षत्र स्वामी शनि, नाम अक्षर हो गण देवगण, आइतबारको जन्म, तिथि चाहिँ अष्टमी तिथि परेको छ। लग्न चाहिने धनु लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर तृतीय स्थानमा गएर शनिको घरमा गएर विराजमान भएको छन्। अहिलेसम्म यहाँको जीवनमा विवाहपछि सन्तान योग भएन, के कति कारणले? यो एउटा सबभन्दा मेन विषय यहाँले पठाउनु भएको छ। यसको लागि शान्ति लामाजी यहाँले सेकेन्ड टाइम यो प्रोग्राम यदि यहाँले हेर्दै हुनुहुन्छ भने यहाँले सेकेन्ड टाइम आफ्नो हस्बेन्डको पनि जन्मपत्री म्याच मेकिङ गर्नुपर्ने जरुरी हुन्छ सन्तानको कुरालाई लिएर, अनि बल्ल प्रष्ट रूपले यहाँको कुरालाई अगाडि बढाउन सकिन्छ। तर यहाँकोबाट हेर्दाखेरि केही कुराहरू छन्, म बताउन गइरहेको छु। पञ्चम स्थानको स्वामी मंगल गएर आफ्नो स्थानबाट गएर चाहिँ लग्नबाट द्वितीय स्थानमा गएर विराजमान छन्। मंगलको डिग्री यहाँको बडीमा 15.5 डिग्रीमा विराजमान छन् र पञ्चम स्थानमा बुध सूर्य शुक्रको सग्रही दृष्टि छ। सूर्यको उच्च दृष्टि छ, बुधको दृष्टि छ र चाहिने शुक्रको दृष्टि छ। सग्रही शुक्र चाहिने एकादश स्थानमा विराजमान छन्, तर नीचको सूर्य चाहिने एकादश स्थानमा विराजमान छन्। नीच भङ्ग राजयोग पनि बनेको छ। अब हेरौँ कुन दशा यहाँको जीवनमा चलिरहेको छ, कुन दशाले यहाँलाई सताइरहेका छन्, कुन दशाले गर्दाखेरि जीवनमा यहाँको सन्तान योग नै भएको छैन। शुक्रकै महादशा चलिरहेको छन्। यहाँको भर्खरै शुक्र लाइफमा स्टार्ट भएको छन्। 2072 साल 7 महिना 2 गतेबाट केतुको 7 वर्षको लामो दशापछि शुक्रको दशा यहाँको जीवनमा आएको छन् र चाहिने यहाँलाई अहिले स्टार्ट भइरहेको छन् शुक्रको महादशा र योगिनी दशामा यहाँलाई सङ्कटाले सताइरहेको छन्। राहुको पत्नी हो सङ्कटा। सङ्कटाको डिग्री यहाँको बडीमा चाहिने 25.5 डिग्रीमा विराजमान छन्। लगभग लगभग बुध पछिको सबभन्दा धेरै डिग्री विराजमान राहु र केतु छन्। मिक्सिङ गर्ने हो भने प्रत्येक ग्रहको एनर्जीलाई यसको डिग्रीलाई मिक्सिङ गर्ने हो भने सेकेन्ड नम्बरमा राहु र केतुको एनर्जी छन् र दशा पनि योगिनी दशा सेकेन्डको हिसाबले चलिरहेको छ सङ्कटाको। र पञ्चम स्थानको स्वामी मंगल 15.5 डिग्रीमा विराजमान छन्। सबभन्दा पहिले म केही उपायहरू यहाँलाई बताउँदैछु। यो उपायहरूलाई निरन्तर रूपले विश्वासको साथमा अगाडि बढ्नु पनि जरुरी छ। विश्वास एउटा यस्तो चिज हो, कुनै कुराहरू विश्वास गर्दै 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 अगाडि जानुहोस्, एक न एक दिन यसले एन्सर चाहिँ दिन्छ र हाम्रो बोलीमा धेरै कुराहरूको विश्वास पनि बसेका हुन्छन्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। मंगलबारको दिन शुद्ध भोजन खाने बानी लगाउनुहोस्, भेजिटेरियन खाना खानुहोस्, सकिन्छ भने फास्टिङ र व्रत नै लिनुहोस्। 108 चोटि मंगलको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरिदिनुहोस्। 108 चोटि ब्रह्म मुहूर्त कालमा मंगलको बीज मन्त्र जप पाठ गरेर अगाडि बढिदिनुहोस्। यो ब्रह्म मुहूर्त कालमा गर्नुभएको मन्त्रको कुराहरू अरू टाइममा गरेको भन्दा धेरै नै मात्रामा बढेको हुन्छन्, यसको लेभलहरू बढेको हुन्छन्। धेरै जस्तो व्यक्तिहरूलाई जिज्ञासा होला, धेरै जस्तो व्यक्तिहरूलाई कुराकानी होला कि यो मन्त्रले गर्दाखेरि, केही पूजापाठ गर्दाखेरि, अहिले चलिआएको यो जेम्स हिलिङले गर्दाखेरि कुराहरू ठिक हुन्छ त? धेरै जस्तो व्यक्तिहरूको जिज्ञासा छ यो, एउटा दुईटाको मात्र होइन कि धेरै व्यक्तिहरूको। के यस्तो चिजहरू गर्दाखेरि पनि अगाडि बढिन्छ यो चाहिँ साइन्सको युगमा? के तपाईँ जुन पृथ्वीमा बस्नुभएको छ के त्यो प्लानेट होइन र? सूर्यको दिनभरि जुन किरण आउँछ त्यो प्लानेट होइन र? चन्द्रमा के प्लानेट होइन र? यो प्लानेट हो भने के यो साइन्स होइन र? हो नि, यो साइन्स हो। त्यसकारणले यसको रेडिएसन, यसको एनर्जी, यसको भाइब्रेसनले हामी तपाईँमा एनर्जीको भाइब्रेसन गरिरहेको हुन्छ। राम्रो समय छ भने कुनै कुरा पनि सबै कुरा राम्रै छ, नराम्रो समय भएपछि एस्ट्रोलोजर याद आउँछ।
ज्योतिषी याद आउँछन्। त्यसपछिको कुराहरू हुन्छ विश्वासको फिल्ड। धेरैजना कहाँ गए धेरै कुराहरू फरक फरक आयो। एउटै जन्मपत्री 10 जना एस्ट्रोलोजर कहाँ लिएर जानुहोस्, कुरा फरक फरक आउँछ। Of course way of thinking, बुझ्ने तरिका, सबको आफ्नो आफ्नो भिन्न किसिमको तरिकाहरू हुन्छन्। कसैले त्यही कुरालाई प्रेजेन्टेसन अर्कै तरिकाले गर्छ भने कसैले त्यही कुरालाई प्रेजेन्टेसन अर्कै तरिकाले गर्छ। सबैको कुरा एउटै कहाँ हुन्छ र? त्यसकारणले गर्दाखेरि कतिपय चिजहरू यहाँले भन्नुभयो कि धेरै एस्ट्रोलोजर कहाँ गएर मैले देखाएर आएँ, सबैले सन्तान योग छ, सबको आफ्नो आफ्नो एनालाइसिस, आफ्नो आफ्नो ट्रिटमेन्ट, आफ्नो आफ्नो उपाय होला। मैले योभन्दा पहिले कार्यक्रममा पनि भनेको छु, 150 किसिमभन्दा धेरै किसिमको एस्ट्रोलोजीको विङ्ग्सहरू छन् र त्योभन्दा पनि माथि मात्रामा एस्ट्रोलोजीको विङ्ग्सहरू छन्। कुन चाहिँ नै विङ्ग्सलाई समातेर, कुन चाहिँ नै शास्त्रलाई समातेर तपाईँले अगाडि एनालाइसिस गर्दै हुनुहुन्छ, त्यो आफ्नो आफ्नो भिन्न भिन्न अङ्गहरू हुन्। त्यसकारणले गर्दाखेरि यसको धेरै भिन्न भिन्न तरिकाहरू छन्। एउटै रूप एउटै रङ चाहिँ नि सबैको मिलेको हुँदैन। प्रत्येक व्यक्ति एउटा छैन भने कुराकानी कहाँबाट एउटा हुन्छ त? एनालाइसिस थिङ्किङ कहाँबाट एउटा हुन्छ त? त्यसकारणले गर्दाखेरि राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्नुहोस्। मंगलको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरिदिनुहोस्। मंगलको यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। यो तरिका हो, यो उपाय हो, यो गर्नुपर्ने जरुरी हुन्छ। र चाहिँ नि सबभन्दा पहिले चाहिँ यसै सँगसँगै लग्नको इनर्जीलाई बलवान बनाउनु पर्ने जरुरी हुन्छ। लग्न बृहस्पति हो तपाईँको। बृहस्पतिको डिग्री तपाईँको बडीमा 20.5 डिग्रीमा विराजमान छन्, जो कि राम्रो मात्रा हो। बृहस्पतिको डिग्री जति मात्रामा राम्रो माथि गएको हुन्छ त्यति राम्रो मात्रामा एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट मानिएको हुन्छ। बिहिबारको दिन पनि शुद्ध भोजन गर्ने बानी गर्नुहोस्। बृहस्पतिको बीज मन्त्र पनि 108 चोटि जप पाठ गर्नुहोस् र प्रत्येक दिन त्यसलाई रिचार्ज गर्दै अगाडि बढ्नुहोस्। र देवीको आराधना, विशेष गरी देवीको आराधना गरेर अगाडि बढ्नु पनि जरुरी चाहिँ देखिन्छ। दशा चाहिँ यहाँलाई चलिरहेछ। अहिले यहाँको दशामा शुक्रको लाइफ स्टार्ट भइसकेको छ। शुक्रको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, सङ्कटाको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। यति कामलाई पहिले फलोअप रूपमा अगाडि बढाउनुहोस् र आफ्नो श्रीमानको जन्मपत्र पनि यहाँ पठाउनुहोस् र दुवैलाई म्याच मेकिङ गरेर पञ्चम स्थानको कुरा चाहिँ पक्कै पनि निकाल्नेछु। राशि चाहिँ नै कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले मंगलबार, शुक्रबार र बुधबार भयो। कार्यक्रममा एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो
नमस्कार, कहाँबाट को बोल्नुभएको?
गुरु दर्शन, म के अरे कपनबाट गुरु।
दर्शन कपनबाट। यहाँको शुभ नाम?
मेरो नाम के कोमल प्रसाद त्रिपाठी गुरु।
कोमल सेकेन्ड कल हो यहाँको।
प्रसाद त्रिपाठी। हो सर, सर हो।
आज कसको बारेमा कोमलजी?
सर मेरै बारेमा।
योभन्दा पहिले पनि आफ्नै बारेमा थियो हैन?
हो सर, सर मेरै बारेमा।
फेरि यहाँले आफ्नै बारेमा कुन कुरा पुगेन र कुन कुरा बुझ्नु भएन?
सर। सर मैले के अरे यो रोजगारको क्षेत्रमा मलाई केही नै पनि भएन क्या सर, अहिलेसम्म केही पाइएन। अनि मेरो यो के अरे अब के अरे मैले पैसा चाहिँ कति कमाउन सक्छु भन्ने कुरा जिज्ञासा सर।
पक्कै पनि डेट अफ बर्थ दिनु होला एकचोटि।
सर 2051 साल
2051 साल
कार्तिक 9 गते गुरु।
7 महिनाको 9 गते, जन्म समय
हजुर। जन्म समय बिहान 10:45।
बिहान बजेर 10 बजेर 45 मिनट, जन्मस्थान।
के अरे काठमाडौँ नै हो गुरु।
फेरि पनि यहाँले फोन लगाउने प्रयास गर्नुभयो।
हजुर गुरु।
एस्ट्रोलोजीमा बिलिभ छ त यहाँलाई?
मलाई के धेरै बिलिभ छ गुरु।
कार्यक्रम जीवन मन्त्रमा बिलिभ छ त?
छ सर, मलाई त के अरे यो त म त के अरे रेगुलर हेर्छु सर, नछुटाइकन।
के कस्तो कुराहरू बिलिभ लाग्छ यहाँलाई?
सर मलाई त यो सम्पूर्ण के अरे फोरकास्टिङहरू सरले जुन जुन के अरे टेक्निकहरू दिनुहुन्छ अनि मलाई त्यो साह्रै राम्रो लाग्छ कि सर।
आफ्नो जीवनमा एप्लाई गर्नुभएको छ?
सर मैले के अरे गर्ने प्रयास गरिराखेको छु सर, जम्मै त अब के अरे छैन सर, लगभग चाहिँ म गरिराखेको छु सर।
गर्दै हुनुहुन्छ होइन?
हजुर सर।
यहाँलाई यो लाग्छ कि कुनै पनि फोरकास्टिङ, कुनै पनि कुराहरू भनेको भने जीवनमा लागू गरेर अगाडि बढ्यो भने त्यसको रिजल्ट राम्रै आउँछ होइन त?
सर रिजल्ट राम्रै आउँछ सर।
मिथुन राशि हो तपाईँ?
हो सर।
फेरि एकचोटि यहाँको आफ्नो जिज्ञासा बताइदिनु होला।
सर मेरो मेन चाहिँ के अरे रोजगार क्षेत्रमा रहेर हजुरले भनिदिनु, अनि के अरे मैले धन सम्पत्तिहरू कति कमाउन सक्छु भन्ने विशेष मेरो सर।
रोजगार क्षेत्रमा देश कि विदेश होइन त?
हजुर सर।
धन सम्पत्ति के कति कमाउनुहुन्छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
कपनबाट हुनुहुन्थ्यो कोमल प्रसाद त्रिपाठीजी। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र साने पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नामअक्षर को गण देवगण, बुधबारको जन्म, सप्तमी तिथि। दोस्रो कल हो। आफ्नै बारेमा दोस्रोचोटि सोध्नु भएको छ। उहाँलाई कतिपय कुराहरू छुटेका छन्, जुन कुराहरू उहाँलाई फुलफिलमेन्ट चाहिँ गराउनु पनि जरुरी छ। दिनुभएको जन्ममिति अनुसार लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान छन्, गुरु चाण्डाल योग बनाएर। पितृदोष पनि भइरहेको छ राहु र राहुले गर्दाखेरि। सूर्य नीचको छन्, नीचभङ्ग राजयोग पनि बनेको छ। सग्रही शुक्र विराजमान छन्। मालव्य योग, कुलदीप योग र रोचक योग पनि परेको छ। बुध गएर कर्म स्थानमा उच्चको विराजमान छन्। मंगल गएर अष्टम स्थानमा नीचको विराजमान छन्। केही राम्रा कुराहरू छन्, केही नराम्रा कुराहरू छन्। अब कुन चाहिँ लेभलले तपाईँको बडीमा जितेर जाने हो पहिले सुन्नुहोस्। एकोहोरो स्वभावको हुनुहुन्छ। मंगल अष्टम स्थानमा बसेको कारणले त्यति राम्रो योग चाहिँ मानिँदैन। मंगलको हिसाबले मांगलिक योग त भयो भयो, अष्टम स्थानको मंगललाई, त्यो पनि नीचको मंगललाई त्यति राम्रो छ भने मानिएन। यसको लागि त सबभन्दा पहिले उपाय सुन्नुहोस्। यो आकारको पित्तल या तामाको मूर्ति गणेश भगवानको घरमा लिएर आउनुहोस्। मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्नुहोस्। सिन्दूरले पूजा गर्ने प्रत्येक दिन बानी गर्नुहोस्। हनुमान चालिसा दिनको 3 चोटि पाठ गर्नुहोस्। मंगलको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। यो काम त सबभन्दा प्रथम गर्नुपर्ने जरुरी छ। पहिले जुन चाहिने नराम्रो प्लानेटहरू छ त्यसको ब्रिफ गरौँ। जुन राम्रो छ त्यो त छँदैछ, त्यसले दिने गुण राम्रो गुणहरू त गरि नै हाल्छ, तर जुन नराम्रो छ पहिले त्यसको ब्रिफ चाहिँ सुन्नुपर्ने जरुरी हुन्छ। त्यसलाई आफूले एक्सेप्ट गर्नुपर्ने जरुरी हुन्छ। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। सूर्य देवताको आराधना गर्नुहोस्। सूर्य देवतालाई जल चढाउनुहोस्। कुमकुमको टीका लगाउनुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गर्दै अगाडि बढ्नुहोस्। निरन्तर रूपले जप पाठ गर्दै अगाडि बढ्नु पनि जरुरी देखिन्छ। निरन्तर रूपले अगाडि बढ्नु पनि जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र। अब दशाहरू यहाँको क्वेसनहरूसँग कनेक्टेड जुन कुराहरू छन् दशाहरू हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। शनिको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छन्। सूर्य दाजुभाइको दिदीबहिनीको सल्लाहबाट अगाडि बढ्ने योग चाहिँ पक्कै पनि देखेको छ। अहिले योगिनी दशामा यहाँलाई भ्रमण गरिरहेको छन् सिद्धा। शनिको महादशा र योगिनी दशामा सिद्धा भ्रमण गरिरहेको छ। शुक्र सग्रही छ, राम्रै फल प्राप्त गर्ला। शनि पनि सग्रही विराजमान छन्, तर कन्फ्लिक्ट हुनुहुन्छ देश कि विदेश। विदेश स्थानको स्वामी मंगल बे स्थानको स्वामी बे स्थानमा गएर विराजमान भएको छन्। विमल योग भएर एउटा योग हुन्छ विमल योग, एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट बे स्थानको स्वामी बे स्थानमा गएर विराजमान भयो भने विमल योग भएर जान्छन्। यहाँको दुनियाँमा सबभन्दा राम्रो सेयर मार्केट छ। सेयर मार्केटको ट्रेनिङ गर्नुहोस्, ट्रेनिङ लिनुहोस्, अगाडि बढ्नुहोस्। बुझ्नु पर्यो नि कुनै कुरा कुनै फिल्डमा अगाडि बढ्नुभन्दा पहिले त्यतिकै पस्दिने, त्यतिकै मेरो हिसाबले हिँडिने अनि फेल खाने। यहाँले ट्रेनिङ लिनु पर्यो, अगाडि बढ्नु पर्यो। किनभने बुद्धले यस्ता किसिमको कुराहरू चिजहरू यहाँको कुण्डलीमा बताइरहेको छ। उच्चको बुद्धले जीवनमा सेयर मार्केटको जीवन यहाँको लागि राम्रै भएर जाला। विदेशको योग पनि यहाँको जीवनमा 2076 साल 3 महिना 20 गतेपछि राम्रो योग देखेको छु। यसपछि विदेशको योगको लागि यहाँले ट्राई गर्नुभयो भने पक्कै पनि राम्रो भएर जाने योगहरू देखिन्छ। नेपालमै बसेर केही गर्न चाहनुहुन्छ भने कपडाको व्यापार, खाद्यान्नको व्यापार, मेडिसिनको व्यापार, कस्मेटिक्स आइटमको व्यापार, यो कुनै पनि व्यापारमा अगाडि बढ्न सक्नुहुनेछ। ब्याङ्किङ सेक्टरहरूमा पनि लगानी यहाँको राम्रै भएर जाला। सहकारी संस्थाहरूमा पनि यहाँको लगानी राम्रै भएर जाला। फाइनेन्सहरूतिर पनि यहाँको लगानी राम्रै भएर जाला। विशेष गरी शनिको पूजापाठ गराउन चाहिँ नबिर्सनुहोला, सीताको पूजापाठ गराउन चाहिँ नबिर्सनुहोला। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, शनिबार, सोमबार र शुक्रबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। टिप्स अफ the day को समय चाहिँ भइसकेको छ। आज शनिबार, के आज हामीले शनिको बीज मन्त्र जप पाठ गरे त धेरै जस्तो व्यक्तिलाई साढे साती र अढैयाले सताइरहेको होलान्। यस्तै किसिमको वर्ड चाहिँ शनिको कुरामा हामी युज गर्ने गर्छौँ। सताइरहेका छन्, टेन्सन दिइरहेको छ, कुनै केही बिग्रियो कि मलाई साढे साती चढेको छ या अढैया भएको छन्। प्रत्येक वर्ष 8वटा राशिलाई साढे साती वा अढैया चाहिँ लागेकै हुन्छन्, जसमा अहिले चाहिँ तुला, वृश्चिक, धनु, मकर र वृष, सिंह र केही महिनापछि मेष, सिंह र केही महिनापछि वृष र कन्यालाई पनि अढैया लाग्नेछन् र मकरलाई फागुन 5 गतेपछि साढे साती लाग्नेछन्। चार चारवटाको हिसाबमा यो अगाडि बढिराखेका हुन्छन्। आत्तिनु पर्ने विषय केही पनि छैन। कुनै पनि भावमा शत्रु गृह किन नहोस्, कुनै योग नै बनेर बसेको किन नहोस्, विष योग नै किन नहोस्, शनि एउटा यस्तो जायज प्लानेट हो, शनि यस्ता एउटा प्योर प्लानेट हो जसले ठिकलाई ठिक गर्छ, बेठिकलाई बेठिक गर्छ। ढिलो पनि हो, आत्ताई पनि दिन्छ मान्छेलाई, किनभने मान्छेमा पेसेन्स भन्ने गुमिसकेको छ यो 21st सेन्चुरीमा। पेसेन्सलाई त बढाउनु पर्यो नि त, लामो पो त छ जीवन। हरेक चिन, हरेक दिन, हरेक कुरा मिलेर टेबलमा कहाँ राखेको छ र? हरेक कुरा बिग्रेकै त छ नि, यसलाई बनाएर हिँड्नु पर्यो नि त। शनिको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गर्नुहोस्। कुनै शनिको रेले तपाईलाई छुन सक्दैन। तर शुद्ध उच्चारण र ब्रह्म मुहूर्त कालमा 108 चोटि रुद्राक्षको मालामा गर्नुभयो भने सुनमा सुगन्ध हुनेछन्। चाहे अढैया चरेको होस्, चाहे साढे सातीले नै किन नसताएको होस्, यो कुरालाई विशेष गरी विचार गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जाला। समय भइसकेको छ म हिँड्नु पनि। भोलि यही समय आउने बाचा गर्दै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।